Good afternoon guys. Hello.
Hello hello.
आजको हाम्रो यात्रा चाहिँ कहाँ रे?
कमल पोखरी।
कमल पोखरी आइरहेको छौँ होइन हामी। गोविन्द, कहाँ आएको तिमी?
हजुर। कमल पोखरी।
आज हामी कमल पोखरी घुम्न भनेर आयौँ होइन। हामी चाहिँ तिनजना छौँ आज, गोविन्द नारायण निषाद, सञ्जय कोइराला एन्ड नितेश नेपाल। चाहिँ हामी तिनजना मिलेर आज कमल पोखरी हेरौँ त भनेर आएको। तपाईँहरूले हेर्दै हुनुहुन्छ होइन कमल पोखरी। गाइज, यहाँ चाहिँ एकदम मनोरम दृश्य छ कमल पोखरीको, बहुत आनन्ददायक दृश्य छ। यहाँ चाहिँ मान्छेहरू टनाटन आऊ जाऊ एकदम भइरहने हुनेछ क्या। यो कमल पोखरी यसरी आज हामी तिनजना मिलेर कमल पोखरी आएको होइन। कमल पोखरीमा चाहिँ एकदम छुट्टै मजा छ क्या, जताततै मान्छे होइन। फेरि जहाँ ठाउँ पनि कस्तो राम्रो बनाएको छ, ठ्याक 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 बस्ने ठाउँ मान्छेलाई चाहिँ सहरमा चाहिँ यत्तिको हुनु भने धेरै चाहिँ विशेषता धेरै राम्रो कुरा हो। मान्छेहरू चाहिँ आएर बस्नु पाएका छन्, घुम्न पाएका छन्, यस्तो केही क्षण भए प्रकृतिमा रमाउन पाएको छन् होइन। यो चाहिँ मलाई एकदम खुसी लाग्यो। यो कमल पोखरीको विशेषता धेरै राम्रो छ। यसो ठ्याक ठ्याक यहाँ पार्टीहरू बनाइदिएर हेरौँ गाइज, यो चाहिँ कि कस्तो राम्रो छ दृश्य यहाँको होइन। यसरी यहाँ मान्छेहरू टनाटन मान्छे बसिरहेका छन्, आनन्द लिइरहेका छन् सबैजना मिलेर। कमल पोखरीको आनन्द लिनु तपाईँहरू पनि हेरेर। काठमाडौँमा यत्तिको चाहिँ पोखरी चाहिँ हुनु भने धेरै राम्रो कुरा हो क्या। यसरी यो भने प्रकृतिलाई प्राकृतिक आनन्दमा रमाउनु पाए मान्छेहरू होइन। सहरी काममा गरिरहेको हुन्छ, बेलुका पख भएपछि कता आनन्दले चाहिँ यहाँ आएर मस्त पोखरीको हावा, चिसो हावा लिएर प्रकृतिमा रमाउँदै यहाँका सुन्दर सुन्दर चाहिँ रुखा हाँगाहरू हल्लिँदै गर्दाखेरि आहा, यो मनोरम दृश्य त, यो मनमोहक दृश्य यस्तो मनै लेप्याउँछ क्या। छुट्टै किसिमको आनन्द रहेको छ। यो ठाउँको विशेषता पनि छुट्टै छ। यसरी काठमाडौँको बिच भागमा र खाल्टोमा यसरी यो पोखरी हुनुमा ठुलो चाहिँ धेरै राम्रो कुरा हो। यसलाई चाहिँ सबैजना जोगाउनुपर्छ। नेपालमा पनि काठमाडौँभित्र फेरि यति राम्रो यति हुनु भने चाहिँ धेरै राम्रो होइन त।
धेरै राम्रो। हो।
ल ठिक छ, ल यस्तै छ गाइज होइन। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ कमल पोखरी घुम्नुको लागि।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ।
हामी चाहिँ आज कहाँ जाने त भनेर यसो विचार गर्दाखेरि ल कमल पोखरी जाउँ त भनेर हाम्रो नितेश भाइले चाहिँ कमल पोखरी घुम्न लिएर आयो। साथसाथै हाम्रो चाहिँ गोविन्द नारायण रिसालजी पनि हुनुहुन्छ साथमा। गोविन्दजी, तपाईँ के भन्नुहुन्छ यस विषयमा? कमल पोखरी आएको रमाइलो लागेको छ कि छैन तपाईँलाई?
छ।
रमाइलो लागेको छ होइन। उहाँले चाहिँ के पनि खानुभएको छैन बिहानदेखि। अब समोसा खाने भन्दै हुनुहुन्थ्यो उहाँले, हामी समोसा पनि किन्न दिन्छौँ उहाँलाई। अनि अरू के खानुहुन्छ तपाईँ?
ओके। क्या खाइँदैछ?
समोसा।
समोसा खाइन्छ अरे। ल उहाँ समोसा खानुहुन्छ अरे। हामी चाहिँ घरबाटै खाएर आएको होइन त, हामी घरबाटै खाएर आयौँ।
हामी त घरबाट खाएको।
आहा, यो हेर न बादल, आहा ल यी, ओहो, यो त प्रकृतिको
घरबाट भन्दा पनि मन्दिरबाट।
किधर है बादल?
काखमै बसे जस्तो फिल भयो है मलाई चाहिँ अहिले आएर।
किधर है बे बंदर?
काठमाडौँ पनि होइन, यो चाहिँ गाउँमै छु, कहाँ कहाँ कस्तो फिल आइरहेको छ क्या मलाई चाहिँ। यस्तो चाहिँ यो काठमाडौँको ठाउँमा, यस्तो यो सहरको भिडभाडको कोलाहलको ठाउँमा चाहिँ यस्तो शान्त वातावरण पनि छ भन्ने चाहिँ त्यो चाहिँ विश्वास गर्न नसकिने चाहिँ अवस्था छ क्या अहिलेको अवस्थामा। धेरै खुसी लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो यस विषयमा के भन्न चाहन्छौ कि तिमी?
राम्रो छ कमल पोखरी विशेष गरी।
अनि काठमाडौँको ठाउँमा यतिको हुनु भने धेरै राम्रो कुरा होइन त।
धेरै राम्रो हो। बाहिरतिर कोलाहल छ, यहाँ शान्त वातावरणमा छ, रमाइलो छ।
शान्त वातावरणमा ठक्क चाहिँ वरिपरि पोखरी छ, पोखरीमा पनि फेरि सर्लक्क बस्ने ठाउँ पनि बनाएको छ।
उनीहरू माछा पनि राम्रो राम्रो छन्।
माछा पनि छ यहाँ। सर यतिको व्यवस्थापन चाहिँ धेरै राम्रो छ यहाँ। अनि सरसफाइ पनि राम्रै छ, सरसफाइको पनि एकदम राम्रो व्यवस्था छ। आहा, यो चाहिँ मनोरम दृश्य। साथी, यो दृश्य तपाईँहरूले देख्न सक्नुभएको छैन होला, हेर्नुहोस्। मान्छेहरू रमाइरहेछन् प्रकृतिमा होइन, कोही खेलिरहेछन्, कोही गफ गरिरहेछन्, कोही चाहिँ खाइरहेछन् होइन। सबका आफ्नो चाहिँ
कार्य भइरहेको छ।
कार्य भइरहेछ, सब आफ्नो धुनमा रमाइरहेछन्। हामी पनि रमाइरहेछौँ यहाँ। अब यसो माछा हेरौँ, भिडियो खिचेर रमाइरहेछौँ, यसो प्रकृतिलाई हेरेर रमाइरहेछौँ होइन।
आज बादल लागिरहेको छ।
बादल पनि मस्त छ, त्यही माथि बादलमाथि चरा उड्या कस्तो दृश्य देखिन्छ भन्दाखेरि एकदम
मामा, एउटा म्याच देख्नु तपाईँले।
देखाउ नि त।
यहाँ यो छोडे किन
उता
ल म्याजिक देखाउँछ र हाम्रो गोविन्दले, देखाउ त।
यो छोडे 1 2 3 4 5 6 7 8 9 10 11 12।
12 ओ नो म्याजिक, खतरा म्याजिक दिएर है। ल
भाइले खतरा म्याजिक दियो।
अब फेरि एउटा 1 2 3 4 5 6 7 11 1, एउटा छोडे, 1 2, होइन, एउटा छोडे, 2 1 2 3 4, यो होइन, यो छोडे, 2 भयो, 1, त्यसको मतलब 1 2 3 4 5 6 7 8 9 10 11।
ल ओ नो, खतरा म्याजिक दिइरहेको गोविन्दले। ल गोविन्दको म्याजिक पनि हेरौँ होइन तपाईँहरूले। ल हेरौँ अब चाहिँ यो कमल पोखरीको वरिपरि रहेको फुलहरू, बगैँचा, त्यहाँ बस्ने ठाउँ भइहाल्यो। यस्तै छ, रमाइलो छ कमल पोखरीको आनन्द होइन।
भाइ यता, इधर इधर।
सर मन्द मन्द हावामा यो प्रकृतिमा रमाउनुको मजा छुट्टै छ। यो माथिको पार्टीमाथि रहेको चराहरू के कस्तो राम्रो के है। सरर। यस्तै यहाँ बस्ने व्यवस्था पनि छ यहाँनिर। ट्याक्क होइन, पाँच छवटा पार्टी छ, सर्लक्क बस्यो आनन्दले।
पाँच छवटा पार्टी छ। 1 2 3 5 6 7।
दिउँसभरि आएर बसे पनि केही प्रब्लम छैन, मस्त बस्यो, पानी पऱ्यो भने टेन्सन छैन, आनन्दले बस्यो च्याट्टसँगले। ल पिपलको रुख पनि छ यहाँ, यो चाहिँ पिपलको रुख है, कस्तो चाहिँ दामी बनाएको रहेछ भन्दाखेरि नि, आहा ल सर वाउ। यसरी हामी हिँड्दै हिँड्दै अगाडि बढेका छौँ, अगाडि बढ्दैछौँ। अगाडि बढेर हामी यहाँबाट निस्किन्छौँ। बाहिर निस्किसकेपछि अनि त्यसपछि हामी फेरि हाम्रै डेस्टिनेसनमा फर्किन्छौँ आजको। ल फुल टु फुल होइन, हाम्रो भिडियोलाई चाहिँ पुरा हेरिदिनु होला गाइस सबैजनाले। कमल पोखरीको विषयमा like share subscribe comment सबै गरिदिनु होला मन परेमा होइन।
Like share subscribe गरिदिनु,
कुन ठाउँबाट हेर्नुहुन्छ पनि कमेन्ट गर्नु होला तपाईँहरूले। यसरी नै तपाईँहरूलाई हामी चाहिँ
साथ दिनुहोस्।
यो प्राकृतिकको विषयमा हामी सबै कुरा तपाईँहरूलाई देखाइरहन्छौँ होइन। कहिले वन जङ्गल जान्छौँ, कहिले चाहिँ कहाँ पुगिरहन्छौँ, कहिले मन्दिर सरसफाइ गर्छौँ, हामी चाहिँ हिँडिरहन्छौँ यसरी नै। यस्तै भिडियो बनाउँदै बनाउँदै हामी हिँडिरहेको हुन्छौँ। तपाईँहरू पनि अब यदि आउन सक्नुहुन्न यो भिडियो हेरेर आनन्द लिनु होला सबैजनाले। आज चाहिँ हामी कमल पोखरी आइपुगेका छौँ। यो चाहिँ काठमाडौँमा रहेको एउटा काठमाडौँको बिचमा रहेको कमल पोखरी साह्रै आनन्ददायक छ। ल ट्याक्क होइन, आहा ल मान्छेहरू सरर घुमिरहेछन्, हिँडिरहेछन्, कोही खाइरहेछन्, चराहरू पनि रमाइरहेछन्। फेरि चराचुरुङ्गी उत्तिकै रमाउने, बुढाबुढी उत्तिकै रमाउने, बुढाबुढी उत्तिकै रमाउने, ठिटाठिटी रमाउने, सबै रमाउने ठाउँ रहेछ क्या यो चाहिँ। कोही पनि यहाँ स्याड हुनु पर्दैन, यस्तो चाहिँ यो प्रकृतिले नै चाहिँ खुसी बनाउँछ क्या यो ठाउँमा चाहिँ। जति कुरा गरे पनि कुरा त्यही हो, धेरै कुरा के गरिरहनु छ र, अब यही हो कुरा होइन। अब हामी बाँकी कुरा चाहिँ अब पछि अर्को भिडियोमा अर्को डेस्टिनेसन कहाँ पुग्छौँ अनि त्यहाँ पुगेर फेरि तपाईँहरूलाई जानकारी गराउँछौँ हामी कुन ठाउँ पुग्यौँ।
पछि अर्को भिडियो
ल आजलाई यति नै guys.
Nepal country life
nature country लाइफलाई लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नु होला कृपया।
र त्यसको साथै साथै @NiteshNepal B4Lलाई पनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला ल है त।
तपाईँहरूको मायाले गर्दा यस्तो भिडियो बनाउने उत्साह जाग्छ।
हो नितेश नेपाल, आदित्य नारायण रिसाल। ल।